यहाँ मेरो छोरो मामा पर्खेको अरे, बिहोसै भइसक्यो। अमृत ओह्र दोहोरो मामाको बाटो हेरेको। निशा र समृत, मामाले ल्याइदिनु भएको विदेशबाट त्यही कार्टुन हो, त्यही कार्टुनमा खेल्नु ल। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। हजुरहरू पनि स्वस्थ मस्त व्यस्त रहनुहोला है। सो अनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला मेरो भिडियो भ्लग। सो हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म यति भन्दा ढिलो नगरिकन मेरो भिडियो भ्लग अगाडि बढाउँछु। दाजुहरू पनि आउनुभयो, अब के भन्छ दाइ लिन जान आँटेको नि त चारारीसम्म दुईजना दाइ गाउँको। अनि सो म जान्छु ल। अब यहाँ चाहिँ दुईजना राइडरहरू हुनुहुन्छ, लौरेलाई लिन जानुहुने।
ताप हाने शान्ति त्यहाँ।
हजुर
तैँले भ्लग बनाएको ताप दियो।
ए, ऊ त अनि हो नि त अनि।
लागिहाल्छ के हो।
हामी ठिकै छौँ नि एकदम।
एकदम यस्तो।
दायाँ बायाँ त्यहाँ के केहरू होइन, हर कुरा याद गरेर ल्याउनु है। त्यो मान्छे छुट्यो छुटोस् कि सामान चाहिँ नछुटोस् है। ल लिएर आउनु है सही सलामत लौरेलाई।
त्यो फोन खै त?
हजुर ऊ छ होला नि तपाईँसँग कन्ट्याक्ट।
कन्ट्याक्ट छैन।
अँ लु जानु।
भेट्छ हौ चारालीमा, साइनालाई फोन गरिहाल्छु, त्यहाँबाट नम्बर मागिहाल्छु।
अन्त ल ल ल, कहाँ आइपुग्यो नि, पर्खिनु पऱ्यो भने चाहिँ फेरि।
त्यो त। ए ल।
ल जानुभयो दाजुलाई लिन, दाइलाई लिन जानुभयो। अनि म चाहिँ अब यसरी नै छौँ हामी चाहिँ होइन। सो गाइस अब यस्तो 4 वर्ष फाइनली मेरो कान्छा दाइ घर आउँदै हुनुहुन्छ। हामी के भन्छ पहिले त कुस्ती, हामी त बर्की छौँ, धेरै एज ग्याप पनि छैन। सो म त खतरा छु फेरि, लिम्बू नै परेँ। हुनु त लिम्बू नै हो दाइ, तर अलिक लिम्बू केटा सोझो लिम्बू नि तपाईँ चिटिक्क चिमटेर। अनि सो यसरी नै अलिक मेरो कान्छा दाजु चाहिँ सबै मेरो कान्छा दाजु अलिक सोझो भन्दा नि त्यस्तो सोझो होइन, तर धेरै चाहिँ बोल्नु हुँदैन। अब लाइक हुन्छ नि ठिक्क बोल्नुहुन्छ, आफूलाई चाहिँदो बोल्नुहुन्छ। त्यो अब त्यो के भन्ने हौ त्यसलाई, अब मेरो भ्लगमा ढुक्कै आइहाल्नुहुन्छ भने म के बोलेर एक्सप्लेन गर्नु होइन, ए देखाइदिन्छु होइन। अब त ढुक्कै अब घरको भ्लग बनाउँदाखेरि भइहाल्छ होइन, मान्छेहरू हुनुहुन्छ, मान्छे जो जो हुनुहुन्छ त्यही त्यसलाई देखाउनु त पऱ्यो होइन। सो मैले बोलेर भन्दा नि अब म देखाउँछु मेरो कान्छा दाइलाई। रुको जरा सबर गर्यो, मेरो कान्छा दाजु आउनुहुन्छ मेरो भ्लगमा अरे। सो त्यसरी नै मेरो चाहिँ अब यसरी नै दिनहरू बित्दैछ। बुवा फेरि आफ्नै तालमा मोबाइल, यता नातिनी फेरि बाजेलाई रुङ्नै पर्यो होइन त निशा, त्यति त छुट्टी भएको उपलक्ष्यमा गर्नु पर्यो नि त। यता निस्मा चाहिँ धन्दा गर्दैछ। अनि त्यो आलु पाक्यो होला है, त्यो आलु पाकेर उयो गर्नुपर्छ, कोही निभाउनु पर्छ, अचार निभाउनु पर्छ, कोइला भरे भात पकाउनु पर्छ, भुस्से चुल्हा निभाउनु पर्छ। अलि पाएको छैन होला। हाम्रो चाहिँ यस्तै छ है गाउँठाउँको, अब के गर्ने यसरी नै होइन, अब के भन्ने। यो तातो पानी थर्मसमा हालेको नानी, थर्मसमा पानी बुलुक लुक लुक उमालेर लाउनु पर्छ कि, अलिक अबेरसम्म तातिराख्छ। पाकेछ, अब यो उतारेर तातो पानी राख्नुपर्छ। के गर्नुहुन्छ साथी हो, दुःख। यो तातो पानी तताएर अब खाना चाहिँ आधी उधी बनाइसकेको छु। राम्ररी कुरा पनि भएको छैन अब यात्रामा होइन, त्यति धेरै राम्ररी कुरा पनि गर्नु पाइँदैन नि त अब बाहिर हुँदाखेरि। यहाँ मेरो छोरो मामा पर्खेको अरे, बिहोसै भइसक्यो। समृद्ध, यो समृद्ध ओह्रो दोहोरो मामाको बाटो हेरेको हेरेको फेरि लड्यो। ओइ लड्छ, फेरि उठेर जान्छ होला एकछिनबाट।
अहिले फेरि बाइक आवाज जान्छ।
हो छोरो म। अब तल्लो घर गयो एकछिन बस्नु,
हात माथिबाट हेर्छ होला।
उसलाई टाइम पास। यहाँ जिस्काएको नि त हामीले अनि हो।
हात माथि
अब त्यो कहाँ पुगेर हेर्छ, त्यो झ्यालबाट हेर्छ कि कहाँ हेरौँ ल, माथिबाट हेर्छ कि त्यसले। जानु त सिधै गयो है। खोइ
टाइम पास गरेर।
नानी लड्छ है छोरो, नानी धेरै त्यसो नगर, लड्छ। उसलाई टाइम बिताउनै साह्रो भइसक्यो, मामा कहिले आउँछ भनेर। अब त्यताबाट हेरे झ्याल। केटाकेटी। अब निसाको पाली बाटो हेर्ने। त्यहाँ हेर न, त्यहाँ निसा चाहिँ फेरि समृद्ध फेरि बुलुक्क निस्क्यो। ल मामा त नआउने अरे त अनि उस्यो। हेर न त्यहाँ दुईजना।
निसा परबाट पल्लोपट्टि। सबले हेर्नु भ्यागुता जस्तै उफ्रिन्छ त।
यो
स्याहार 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 ल।
आम्मामा, welcome to home. आमामामामा, त्यहाँ समृद्धि मामा आइपुग्यो त अनि।
के हो यत्रो घारी नै घारी छ त। घर हो कि जङ्गल हो? यो घर प्लस जङ्गल एसी हो। जङ्गल जस्तै देख्छु त म त यहाँ।
के अरे निसा?
मामा जस्तै त देखिनु।
ए भगवान,
मैले बोकेको फेरि।
ओ पर त निस्मा त भदक्री भ्यादाक्री।
बुवालाई ढोक्नु पर्यो होला नि।
कस्तो ब्ल्याक आयो
गर्मी त।
हौ। ए बस्नै दाजु, विदेशी मिठाई त खानु पर्यो कि। हेर यहाँ कान्छी भान्जीले मामा त विदेशी जस्तो देखिएन, ए मामा जस्तो देखिएन त भन्दैछ त।
मलाई चाहिँ विदेशी जस्तो देख्यो होला नि, होइन? मलाई देखिएन विदेशी जस्तो। मामा त भर्खर हेल्पर गरेर आएको जस्तो।
मिसाको मामा कस्तो देखियो अरे?
निशा
बस्नु न दाजु। अरे विदेशीले मिठाई बाँड्न बहिनी भनेकै छैन, अब म कता निकाली हिँड्नु?
विदेशी आइसक्यो अरे।
विदेशीको हालत बेहालत।
आउने बित्तिकै बाँड्नु भन्ने छ र भरे भोलि पो बाँड्छन् त।
के भन्छ निसालाई त मामा जस्तो लागेन अरे त।
मामा यस्तै खेल्छ नि। पैसा उता
पैसाले पैसा
पैसा, यो विदेशीको पैसा के हो?
जाऊ त निस्मालाई लिएर आऊ, तुम्बाहरूलाई
4 वर्ष भइसक्यो
निसा ओ दिदी आन्टीलाई दिएर उ गर।
5 वर्ष दिने
लु यो के पऱ्यो यो
झ्याल खोल्नु न झ्याल।
स्कुलमा छ नि हौ, बिल्डिङहरूमा
तर सामान चाहिँ
खै ओ 4 वर्षमा फाइनली आउनुभएको यहाँ हेर्नुहोस् है।
यहाँ
नगर न हौ सानो, ल त यो देख।
के अरे झन्डै झन्डै आइपुगिसक्यो होइन।
ए नि लै लै हेलिकप्टर पो पठाइदिने वाला।
त्यो बनायो। खै ऊ तुम्बाहरूलाई उ ल्याउ न भनेको
अँ हौ, स्टार्ट भइहाल्छ फेरि। तुम्बाकोमा बियर छैन नि त हौ।
केही छैन हौ यहाँ।
केही नभएको चाहिँ परै फ्यालेर आउनु नि त अनि, होइन र?
धेरै लुगा मात्रै छ, कालेले धेरै लुगा चाहिँदैन।
के भन्छ समीरले, म मामा आएपछि एउटा ज्याकेट मैले देखिरहेको छु, म तु आउँछु भन्दै थियो।
एमडेल दियो हुँदैन अरे।
समीर निस्मा यता देखाइदिएन हौ मामाको सामान त्यहाँ छेउमा।
के देखाउनु हौ,
पपलु पनि आयो।
सामान चाहिँ
के छ र हौ? केही छैन, मिठाई मात्रै ल्याएको।
पपलु।
यो मेरो हो एउटाको
बचेर दिदीहरूको दिएको नि दिइहाल्नु।
मुनि छ, मुनि छ।
के हो डल्लो डल्लो?
ए लु भयो, सक्यो, सामानै छैन, केही छैन सामान।
नानी विदेशी कार्टनमै आएको।
यो बाहिर फ्याँक्दै, बाहिर
यो पनि पुते काठमाडौँदेखि ल्याइस क्या। यस्तो विदेशीहरू त
बाहिर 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 सक्यो।
लुगाकै भारी मात्रै बोकेर आउँछ।
नुहाउनु आएको 3 दिन भइसक्यो यार।
नुहाइहाल्न नि, धारामा पानी आउँदै होला।
होइन, ऊ गरेर आएको नि।
ए समृत मामाले मिठाई, ओहो को मिठाई निसालाई त झन् एउटा ल। ओहो कङ्ग्रेचुलेसन।
खान्छ नि, ठुलो मामा आउँदा लिएर आउँछ नि ठुलो मामाले।
लुजु यहाँ
सानो मामाले त यति नै।
अब यति बोकेर गयो केटीले।
साइमन भाइ आऊ न भित्री।
यहाँ हेर्नु, यहाँ हेर्नु है गाइस, यी विदेशीको सामान भनेको घरको यति होला नि दाजु, यति
ए के पऱ्यो यो चाहिँ?
नै गाइस। मेरो दाजुले 4 वर्षमा मिठाई मात्रै किनेर आउनुभएछ। वा thank you, धन्यवाद।
के ल्याइदिनु त तिमीहरूलाई?
कस्तो अनि
मूर्ति जस्तो छ त मिठाई त।
गर्मी भयो गाइस, मलाई चाहिँ सामान निकाल्नु होइन, म चाहिँ एकदम थकान भएँ।
ल्याउँदा ल्याउँछ नि,
सामान धेरै ल्याएर होइन?
ल्याउँदा पनि चाहिँ लाँदा पनि चाहिँ
अबै खतरा भयो त, म चाहिँ गलेँ। निसा र समृत मामाले ल्याइदिनु भएको विदेशबाट त्यही कार्टुन हो, त्यही कार्टुनमा खेल्नु ल। मोइस्चराइजर चाहिँ झन्न लाउँदो रहेछ है, होइन? यहाँ प्रस हेर्नु न, यहाँ प्रस देखाऊँ कि नदेखाऊँ, हेर्दै कस्तो छ, नदेखाउनु पर्यो ल। ओहो यस्तो लापरवाही राखेको छ अनि के इम्पोर्टेन्ट होला र होइन? निस्मा कम
3300को भन्यो।
3300 होला। 2300 त 2000 त तलै हो अनि भाडा।
तिमी ऊ पानी लैजाऊ कितलीमा। दादालाई कपमा अरे, गिलासमा नो अरे, के भन्नु र?
स्टिलको गिलासमा नो।
आमामा ए अँ, तेरो भविष्य हेर्दा त स्टिलको गिलास राख्न।
अलिकति।
खायो थपक्कन राख्यो है, आराम छ है दुईजनालाई।
हालिदिएको
ओ हेर्नु यिनीहरू हेर न।
के पऱ्यो?
उफ चिसो खानु न।
लुगा छैन, पुरानो लुगा लाउनु बस्नु अब।
आम्मा मेरो घरिघरि के भएर यस्तो ब्ल्याक आउँछ हौ। सजिलो छ हौ, सजिलो छ।
के सजिलो हुन्छ हौ?
सामेलसँग उभिनु त।
भान्जा त कहाँ हो? भान्जा त
तर यतिको पनि फेरि यहाँ आयो। सामियल त मामा भन्दा बुढो देखिन्छस् त, हाइट मात्रै अर्को भएर भयो, बुढो देखिन्छस्।
छैन हौ, थेत।
अब यस्तै छ होइन गाइज, अब के भन्नु र, मेरो दाजुहरूको भन्दा नि मेरो कान्छा दाजुको यस्तो बेहालत छ होइन, नभन्नु होला नि।
कार्टुन ल्याउनु भएको भन्दै
समृत मामासँग मेलमिलाप भएको? मामाले के ल्याइदिनु भयो?
चक्लेटहरू।
Good, happy.
अहिले चाहिँ कहाँ
ऊ त्यहाँ ऊ पर उसको भाइको घर त 9:40 बज्यो, 10 बज्यो।
यहाँ हेर्नु न, हतार छ उसलाई सामान पुऱ्याउनु, को कसको हो।
भरे भोलि भेट्दा गरिन्छ तर ड्युटी खेदाएर अहिले।
पुऱ्याइदिइहाल्नु पऱ्यो। ल समियल अहिले आऊ।
कान्छा दादा फाइनली आइपुग्नुभयो। अनि कम्पनीहरू पनि खासै राम्रो थिएन भन्दा पनि अब त्यही हो होइन, आफ्नो आफ्नो, अनि राम्रो कमाइ पनि थिएन। सो त्यही अब होइन, घर पनि बल्लैले आइपुग्नु भएको, मतलब बल्लैले भन्दाखेरि टिकटहरू पनि कस्तो लङ लङ वेट, मतलब हुन्छ नि, टिकटहरू पनि नदिएर अब पर्खिनु परेर यताउति एकदम के भन्छ, बिजोक बिजोक भनौँ, सिधै सिधै भाषा होइन। सो आइपुग्नु भयो, ढुक्क लाग्यो, किनभने समयअनुसार चल्नुपर्छ। दादा चाहिँ फाइनली आइपुग्नु भयो, ढुक्क लाग्यो। अनि कम्पनी सेलेरी कम, काम हार्ड, अनि त्यही भएर
तर हो कहिले कहिले तामाङ पोङ्गर टेङ्गर भन्दाखेरिमा जे भए पनि हाम्रो हाडको नातिनी खबर पिच्ची
त्यही हो। अनि निकै दिन ग्याप बस्नुभएको थियो दुबईमा पनि, निकै दिन ग्याप बस्नुभएको थियो काम छोडेर पनि दादा। अनि निकै दिनको बादमा घर आइपुग्नु भयो।
यो आसेनको हिमुमे मासिमेले बेला सम्पर्क आन्देनु ल वा भने कामले चाहिँ
सो ठिकै छ, केही छैन। हुन्छ, केही कुरा चाहिँ याद पायो भनौँ न अब होइन, बाहिर देश कस्तो हुँदो रहेछ, कस्तो खाले रहेछ भनेर। अनि सो त्यति नै हो।
तामाङ फेर्नु तुलसीकरण
दादा चाहिँ अहिले उता जानुभएको छ तल सामान पुऱ्याउनु, अनि मेरो चाहिँ यसरी नै
माङ सोधखोज पछाडि कुम्मा पहाड
बस हौ।
मिरा आन्टी कहाँ राख्नु अरे?
खबाङ मिमेसा जोरदारी
के त्यही एटेजीमै यति धेरै बोइज, त्यति धेरै सपिङहरू गर्नु पनि जान्नु हुँदैन फेरि।
kita भाइ उना लाग्छ नदिन नभए हुन्छ पाथे
अब त्यही हो, खासै
खाबाङ लिने तर आम्पा हिमबा साहेबी कामे सिएनङ्ग बस्नु सकिनले गएको कागम म त नबस्ने भएँ ल
आउँदैन भनौँ न। अनि अब यसरी नै आइपुग्नु भयो। यो मेरो छोटो ब्लग चाहिँ दादा दिदीहरूले हेर्नुहुन्छ भनेर चाहिँ बनाएको मेरो भिडियो ब्लग खासै खासै राम्रो नहुन सक्छ।
होइन नकुनान थो पार्किने बेला बाम हो।
त्यही दादा आइपुग्नु भयो, ढुक्कै लाग्यो। त्यति नै हो आजको मेरो भिडियो ब्लग चाहिँ। सो आजको मेरो भिडियो ब्लग चाहिँ यति नै अब स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु म बिना लिम्बू।
तान्ज्याको नारुता चोकबेला गेमा चोकबेला नारुता चोकबेलाको।
अहिलेलाई चाहिँ बाई एभ्रिवान।